मैले जानकारीमा भएअनुसार 9वटा तुइन छ।
ए, ऊ दार्चुलामा
9वटा तुइन छ। 9वटा तुइनमा एउटा तुइन चाहिँ भारतीय सीमासँग जोडिएको छ भन्ने मैले जानकारी पाएको छु।
9वटा मध्ये एउटा चाहिँ।
9वटा मध्ये एउटा छ, होइन? बाँकीको सबै हाम्रै भूगोलभित्र छ।
अहिले तपाईँहरूको यो टोलीले नापेको त तपाईँको नेपालभित्र
हाम्रो भूगोलभित्र छ। त्यो हाम्रो भूगोलभित्र भएको ठाउँमा गरौँ न त।
हो।
त्यो छ। अब कति दलले चाहिँ नगर्नु भन्ने खालको कुराहरू पनि छ भन्ने कुरा सुन्छु। अब यो तपाईँको मिडिया मार्फत मैले धेरैचोटि आज पनि भनिसकेँ। म त्यहाँ सङ्गठन विस्तार गर्न पनि जाने होइन, म त्यहाँ भोट माग्न पनि जाने होइन, होइन? मलाई त्यहाँका दार्चुलावासीले, होइन, तपाईँको चाहिँ नि भोट दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ है।
तपाईँलाई यो लोभ छैन?
छैन मलाई। म नितान्त एउटा मानवीय तपाईँको चाहिँ नि के अरे भावनाबाट, सहयोगको भावनाले उचालिएर त्यहाँ जाँदै गरेको अवस्था हो, होइन? र त्यस पछाडि तपाईँको चाहिँ नि हामीले त्यहाँनिर अब थाप्छौँ, झोलुङ्गे पुल थाप्छौँ। अब अरू दलहरूले नगर्ने भन्ने खालको कुराहरू यदि गर्नुहुन्छ भने तपाईँहरूले पनि अर्को एउटा गर्नु। 8वटा 9वटा छ, 9वटा छ, होइन?
बाँकी नै छ।
9वटामा एउटा हामी गर्छौँ, अरू तपाईँहरूले पनि बनाउनु।
एउटा एमाले गरोस्, एउटा रासपाले गरोस्, एउटा गरोस्,
विकासमा प्रतिस्पर्धा विकासमा प्रतिस्पर्धा गर्ने, अरू केही कुरामा होइन, होइन? कुरा बुझ्नुभयो नि? मैले एउटा पुल बनाउँछु भने तपाईँले पनि बनाउनु न दुईटा, तपाईँले दुईटा बनाउनु छ, म तिनवटा बनाउनु। यसरी प्रतिस्पर्धा विकासमा सकारात्मक सोच विचारका साथ गर्ने हो भने हाम्रो देश त त्यसै बन्ने भयो। त्यो पनि भन्न चाहन्छु र सम्पूर्ण दलहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर बनाउँ,
आउनुहोस्, हातेमालो गरौँ,
हातेमालो गरौँ, होइन? हामीलाई 6 महिना लाग्छ भने तपाईँहरूलाई 3 महिनामा बनाएर दिनुहोस्, अझै राम्रो।